हामीलाई सबभन्दा पहिले यसको इन्साफ चाहियो।
मैले अस्ति गएर यहाँ सोधेको छु।
उहाँले आएर सबभन्दा पहिले हामीलाई 22 दिन के कति कारणले राखियो?
मैले न्यायाधीशज्यूलाई श्रीमानलाई भित्र कोठामा गएर अस्ति त्यही भनेको छु कि हजुरले हामीलाई 22 दिनसम्म किन थुनामा राखियो, होइन?
16 गतेको कुरा हो, मेरो श्रीमतीले त्यही कुरा भन्यो नि।
म गएर भनेको छु भित्र गएर, अनि फेरि किन निकालियो?
हामीलाई 22 दिन किन राखियो?
त्यो हामीलाई जवाब चाहियो त्यसको
हामी 22 दिन बसेको कारण किन? अगर हामीले कृत्य, हामी त सुरुदेखि हामीले इप्रका कटारीमा डिएसपीलाई हामीले भन्यौँ, उदयपुर अदालतमा गएर हामीले श्रीमान भन्यौँ, 1 नम्बर श्रीमानलाई 2 नम्बर श्रीमानलाई हामीले गएर भनेको, श्रीमान अगर हामीले गरेको भने हामी दण्डको हामी ऊ छौँ, भागीदार छौँ, होइन?
के हो? हामीले भने हामीले त गरे होइन, उहाँले भन्दै हुन्छ मैले गरे हो, उहाँको श्रीमतीले, हामीले गरेको छैनौँ।
होइन भने हामीले के कति कारणले 22 दिन राख्यो, एउटा हामीले लिखित दिँदा पर्छ। हामी त्यहाँबाट 4 बजे अफिस बन्द हुने, हामी 8 बजे रातिसम्म त्यहाँ बसेको छौँ। 8 बजेसम्म अदालत, 8 बजेसम्म अदालत खुल्ला हुन्छ।
त अदालत त अनि सरकारी अदालत खुल्ला हुन्छ, तर न्यायाधीशको अर्डर थियो नि त त्यहाँबाट,
उहाँको गल्ती भए पो मैले आँट गर्नु त, जब कृत्य गरेको कारणले न्यायाधीशले उनीहरूलाई थुनेको छ।
हजुरको यो
सर्वोच्चको न्यायाधीशको अर्डर थियो,
सर, अब तपाईँले
26/11 मा बम्बईमा जो हमला भएको थियो नि, त्यति बेला हजुरको रातभरि अदालत खुलेर तपाईँ उसलाई याकुबलाई फाँसी लगाइएको थियो।
फाँसी लगाएको थियो। त्यस्तै हाम्रो लागि अदालत खुल्ला छ, किन सर्वोच्चको न्यायाधीश हो नि त।
त्यस्तै हाम्रो केसमा राति 8 बजेसम्म के जिल्ला अदालत हजुरको गाईघाट खुलेको छ। के भन्दाखेरि माथि हुँदैछ, वार्ता हुँदैछ, मिटिङ केस उदयपुरको मिटिङ यहाँ काठमाडौँमा हुने मिटिङ
मिटिङ भइरहेछ, मिटिङ हुने काठमाडौँमा सर्वोच्चमा
अब यो विषयको जवाबदेही न्यायाधीश प्रकाशमान सिंह हुनैपर्छ।
है
अब ललिताजीलाई म अन्तिममा सोध्न चाहन्छु, ललिताजी, अब तपाईँ मेलमिलापको बाटो चाहनुहुन्छ कि डिभोर्स?
110%
यो चाहिँ अलिकति क्लियर भनिदिनु।
मेलमिलाप नभएको भए त बिचरा घरमै बस्ने थिएन नि।
मेलमिलापै जान्छ नि उसले। अब यो उमेरमा उसले कहाँ जाने?
तपाईँ मेलमिलाप चाहनुहुन्छ?
हिजो रातिको हजुरलाई घटना थाहा छ, राति 10 बजे आएर श्रीमान तलको यो चेन गेट बन्द गरेर मेरो बहिनीलाई तल राखेर माथि गएका छन्।
गरेर माथि सुतेर तल राखेर पुलिसहरू सुत्ने ठाउँमा राखेर माथि सुतेको,
पुलिसको ठाउँमा ठाउँ ठाउँमा सुतेर दुईटा ले महिला पुलिस दिएर अहिले उ गरेका छन्।
महिला प्रहरी मसँगै हुनुहुन्छ, प्रहरीकै साथमा मैले उहाँसँग कुरा गरेँ। गर्दा दिजु यो कानुनी कुरा हो, तपाईँ अदालतको बाटोबाट जानुपर्छ, हामीसँग दुईटा विकल्प छ कि हामीले डिभोर्स गर्नुपर्छ कि हामीले मिलापत्र गर्नुपर्छ भन्दा उहाँले होइन, के अरे सर्वोच्च घेरिदिनुपर्छ अरे, मान्छे जम्मा गरिदिनुपर्छ अरे, नारा जुलुस लाउनुपर्छ अरे, यसको बदनाम गरिदिनुपर्छ अरे भनेर उहाँले मलाई भनिसकेपछि मबाट तपाईँलाई हिजो पो घर बाहिर हुनुहुन्थ्यो, घरभित्र छिराउने काम मेरो हो, एउटा न्यायाधीशको बदनाम गर्दै हिँड्ने काम मेरो होइन, यो तपाईँको पारिवारिक समस्या हो, तपाईँले परिवारभित्रै हल गर्नुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ अब तथनाम गाली गर्नुभयो मलाई।
भनेपछि न्यायाधीशको श्रीमती जो ललिता होइन उहाँको नाम, ललिता राउत हुनुहुन्थ्यो, उहाँको मनसाय चाहिँ उहाँका श्रीमान प्रकाशमान सिंह राउत हुनुहुन्छ, उहाँको बदनाम गर्दै सर्वोच्च अदालत घेर्नु पर्यो र त्यसको नेतृत्व तपाईँले गर्नु पर्यो भन्ने उहाँको मानसाय थियो।
हजुर, ललिता राउत। एकदम। अझ उनीहरूको दाईहरू ले के भन्नुभयो भनेदेखि अस्ति बेलुका मलाई चाहिँ बहिनी तिमी अन्तर्राष्ट्रिय हिरो बन्ने हो, हामीले चाहिँ सिधा कुराको दीपक बोहरालाई पनि भेटेर आयौँ, दीपक बोहराले पनि यो काम सावित्रीले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन भनेर उहाँहरूले मलाई यत्रो ठुलो मतलब भनौँ न ठुलो कुरा गर्नुभयो मसँग आएर। अनि मैले उहाँलाई के भने घर बाहिर हुनुहुन्थ्यो, घरभित्र पसाउने हाम्रो जिम्मा हो महिला अधिकार कर्मीको, न्यायाधीशको बदनाम गर्दै हिँड्ने सर्वोच्च घेर्ने अधिकार त हामीलाई दिएको छैन नि त भनिसकेपछि मैले यहाँ साथ दिन सक्दिनँ भनेर उहाँलाई भनिसकेपछि उहाँहरू चाहिँ न्यायाधीशले किन्यो डलर खायो भनेर मलाई आरोप लगाउनु भएको छ।
अनि त्यो चाहिँ कसले गर्ने?
हामीले बहिनी न्यायाधीशज्यूलाई दिएको नि त, पुलिसलाई दिएको होइन।
बिचमा सम्पर्क तपाईँको भयो भने उहाँसँग केही के भन्नु?
छैन हामीसँग इप्रका कटारीमा हजुरको हाम्रो 21 दिनको दिन गएर श्रीमानले 2 घन्टा 15 मिनट बहिनीसँग वार्ता गरे, हामीले 2 मिनट कुरा गर्छु भन्दाखेरि हामीसँग कुरा नगरेर उहाँ हिँड्नुभएको।
हामीलाई आजसम्मै भएको छैन।
ललिताजीसँग चाहिँ बिचमा कुरा भएको छैन?
तपाईँ घरभित्र छिरिकन कुरा भएको छ कि छैन उहाँसँग?
के अरे कसको कुरा भएको छैन?
के भन्नुहुन्थ्यो प्रकाश
हाम्रो श्रीमानसँग कुरा भइगयो।
श्रीमानको न्यायाधीशज्यूको
कुरा भएको छैन, कुरा भएको छैन, कुरा भएको छैन।
होइन, अनि उहाँले त फेरि यो मिडियामा गएर हल्ला
कुरा केही पनि भएको छैन।
हिजो आउनुभयो, दिउँसो आउनुभयो,
गरेको भन्ने सुनिन्छ
ललिता सिस्टर हटा न छोड
दिउँसो आइवरिकन अनि जानुभयो, राति 10 बजे आउनुभयो। 10 बजे आएपछि तल गेटमा च्यानलमा तालचा लाग्यो, उहाँ माथि सुत्नुभयो, मलाई तलको फ्ल्याटमा राखेछ, दुईवटा लेडिज
केही भन्नुभयो?
16 गतेदेखिको भाइको हिजो आएको
प्रहरी हुनुहुन्छ, केही पनि भन्नु भएन,
कुरै भएको छैन।
केही
बोल्नु भएन मसँग।
मिडियामा किन कुरा लगिस् भनेर धाक धम्की दिए हुनुहुन्छ अरे भन्ने पनि सुनिन्छ हो।
तपाईँले के भन्नुभयो? के भन्नुभयो?
है।
अब
धाक धम्कीको कुरा पनि गरिराख्नु भएको छ अरे उहाँले भन्ने कुरा सुनिन्छ।
धाक धम्की त उहाँ इप्रका कटारीमै दिएको हो नि त।
न्याय अहिले पनि भनेको, अस्ति मेरो सामने भनेको,
अहिले
उहाँले अस्ति
के भन्नु?
मेरो
किशोरजङ कार्कीको
सार्वजनिक
सामनेमा उहाँले अस्ति भित्र
तलको
मिडियामा
जाँदा, अस्ति हामी
अगाडि बाहिर बोल न।
किन तँलाई उयो गर्छु भनेर धाक धम्की दिइराख्नु भएको छ भन्ने कुरा पनि सुन्नमा आएको छ नि त।
भित्र गएको थियौँ नि जो 16 गते हामीलाई बोलाइयो, भित्र लगेपछि के भन्नुहुन्छ भनेदेखि मैले भने ल हामीलाई चाहिँ जेल किन हालियो, हामी किन बस्यौँ भन्दाखेरिमा अझ पनि हालिन्छ, कति वर्ष त 22 वर्ष रे, अझै जेल हाल्छौँ रे। अनि हामी अझ गएर हजुरलाई हामीले बदनाम गर्न चाहेको भए जो 2 बजे रातिसम्म उहाँ बाहिर उठ्दाखेरि अनामनगरको डिएसपीले उहाँलाई उहाँ छोड्यो कुपन्डोल महिला सेल जान भन्दा उहाँ मानिसेन, किन अब इज्जत जान्छ होइन
महिला सेल जानु भनेको थियो कुपमा कालीमा।
आफ्नो दुलाको किन इज्जत प्रतिष्ठा सिधाइदिनु भनेर म नगएँ।
श्रीमानको, कसरी गर्ने भनेर गइसेन। 30 गतेको कुरा हो, असोज 30 गतेको कुरा होइन। जानु भएन भन्दा गएको भए त तपाईँलाई नि हतकडी लगाएर लान्थ्यो महिला सेलले भनेर न्यायाधीश साहबले भनेको।
अनि अहिले भन्दै हुनुहुन्छ।
तपाईँहरूले चाहिँ अब कानुनी प्रक्रिया के गर्नुभएको छ त?
हजुर
अहिलेसम्म न्यायाधीश विरुद्ध कानुनी प्रक्रिया चाहिँ के के अवलम्बन गर्नुभएको छ? कानुन त तपाईँहरूको पनि हो, न्यायाधीशको मात्रै हातको कुरा होइन।
के हजुर, अब कसले लिने, हाम्रो कसले लिने?
र तपाईँहरूले
न्यायाधीशमा सबै डराउनुहुन्छ, कुनै वकिल छैन हामीसँग, वकिलले सबले हामी जो वकिलले जान्छौँ।
अनि यहाँ महिला अधिकारवादीहरू, महिला कानुनी सेवा दिने संस्थाहरू छन् होइन?
हजुर त्यही छैन, खोइ कसैलाई एउटा
न्यायाधीशज्यूको काण्ड के हो खासमा? तपाईँ अलि विवादित बन्नुभएको छ पछिल्लो समय,
न्यायाधीशको काण्ड चाहिँ कस्तो भन्दा न्यायाधीशको बुढी मसँग चाहिँ मलाई न्याय चाहियो, मेरो श्रीमानले मलाई घरमा पस्न दिएन भन्नुभयो उहाँले मलाई।
कति दिन अगाडि
यो 4-5 दिन अगाडिको कुरा हो। उहाँले मलाई भनिसकेपछि मैले अस्ति 3 दिन अगाडि उहाँलाई घरमा केही अधिकारकर्मी साथी पत्रकारको रोबरमा नारा जुलुस गरेर घरभित्र मैले छिराएँ। छिराइसकेपछि हिजो उहाँले फेरि मलाई के भन्नुभयो भनेदेखि एकचोटि आउनु बहिनी सल्लाह गर्नु भन्नुभयो। भनिसकेपछि म उहाँकै घरमा,
सावित्री जानु, सावित्री बहिनी उहाँ पनि घर छिराइदिनु भयो। त्यो पछि अब के भयो के भएन, ल म त अब तपाईँको साथ दिन्न भनेर हिँड्नुभयो। त्यो पछि थाहा छैन मलाई यो लडाइँमा दिन्न।
17 गते भित्र छिराइदिनु भयो, 19 गते बहिनी आउनुभयो, बहिनी आएपछि त्यहाँ देवरानी जेठानीसँग के कुरा भयो, त्यसपछिबाट त बाहिर निस्किनु भयो।
अब त भित्र पसाइसकेपछि होइन, भित्र पसाउनु मात्रै त होइन नि त, भित्र पसाउनु मात्रै हो त, अब उहाँलाई हक अधिकार पनि त चाहियो नि।
बाहिर निस्किएपछि ल म त के अरे केही गर्न सक्दिनँ, तपाईँहरूको लागि केही गर्न सक्दिनँ भने सावित्री बहिनी भाग्नुभयो,
भित्र गएपछि उहाँको घरको सबै आफ्नो हुनु पर्यो।
होइन, सावित्री बहिनीको हामी आभारी छौँ, उहाँले
उहाँले पसाउनु भयो
आभारी छौँ। उहाँले
हाम्रो लागि जो गर्नुभयो धेरै
भित्र,
भित्र पठाइदिनु भयो,
गर्नुभयो
उहाँले भित्र
हामी खुसी छौँ,
हाम्रो लागि।
छिराइदिनु भयो होइन त,
धन्यवाद, यस्तो
उहाँको काम थियो भित्र पसाइदिनु भयो, ठिक छ, हामीलाई उहाँसँग कुनै गुनासै छैन।
ठिक छ, छैन तर अझै
अनि उहाँले त जायज काम गर्नुभयो नि त,
उहाँले सुरुमा एकदमै
भित्र पसाउनु
श्रीमतीलाई श्रीमानका घरमा लगेर राखिदिनु भयो।
हाम्रो राम्रो जायज लगेर एकदम एकदम हामी उहाँको आभारी छौँ।
हो। अब उहाँ हो होइन, उहाँले पसाइदिनु भयो।
हामी त भन्दैछौँ त, हामीले उहाँमाथि हामीले केही पनि भनेको छौँ, हामीले उहाँमाथि कुनै ब्लेम पनि लागेको, हामीले त यति मात्रै भनेको
उहाँले भित्र पसाइदिनु भयो, खुसी छौँ, त्यसको लागि खुसी छौँ।
ललिताजी, तपाईँ
यस्तो भयो।
बहिनीलाई उहाँले गएर
अन्यायमा परेको
त्यो कारणले मैले त एउटा न्यायाधीशको श्रीमती 2:30 बजेसम्म घर बाहिर बस्यो, मलाई घरभित्र पस्न दिएन बहिनी भनेपछि यो घरेलु हिंसा हो। यो देशको सर्वोच्च पदमा बस्ने न्यायाधीशलाई श्रीमतीमाथि हिंसा गर्ने अधिकार छैन भनेर चाहिँ उहाँलाई सबक सिकाउन आफ्नो श्रीमती सम्हालेर राख्नुहोस् भनेर हामीले घर पसाउन गएका हौँ।
यो प्रश्नको सुरुमा उत्तर दिँदा तपाईँले भन्नुभएको थियो उहाँको गल्ती भए पो गरौँ त भन्ने, किन गल्ती थिएन उहाँको?
कसको? न्यायाधीशको? न्यायाधीशले आफ्नो श्रीमतीलाई कृत्यको आधारमा जेल हालेको तपाईँहरूले समाचार कान्तिपुर नागरिक विभिन्न अनलाइनमा आएका छन्।
22 दिन जेल हालेको भन्ने
22 दिन जेल हाल्नुभयो। त्यसपछि उहाँले कृत्यभन्दा जन्मदर्ता बनाउँदा उहाँले न्यायाधीशको ल्याप्चो नाम आफैले लगाउनु भयो, श्रीमतीज्यूले श्रीमान बनेर।
कृत्य भनेको कस्तो रहेछ श्रीमतीज्यूले, त्यसकै आधारमा रहेछ।
त्यसकै आधारमा हो मैले बुझेअनुसार मैले अनलाइन खबरहरूमा कान्तिपुरमा नागरिक दैनिकमा ती समाचारहरू मसँग अहिले मैले सङ्कलन गरेको छु। हामीले हेरेको भन्दा घरेलु हिंसा घरभित्र पस्न पाएन, कानुनी रूपमा उनीहरू छुट्टा बन्ड त भएका छैन नि, कानुनी रूपमा न्यायाधीशले श्रीमती छोड्या त होइन नि। अहिले पनि ललिता राउत भनेको न्यायाधीशको श्रीमती हो। त्यो कारणले उहाँले डिभोर्सको फाइल अघि बढाए पनि जबसम्म कानुनी रूपमा दुई भाग हुँदैन तबसम्म उहाँले श्रीमतीलाई सम्हालेर राख्नुपर्छ भनेर हामीले घरभित्र छिराएका हौँ।
भनेपछि पछिल्लो परिस्थितिको यो बदलिँदो परिवेश अध्ययन गर्दाखेरि दोषी त ललिताजीको देखिन थाल्यो कि के भयो?
सरासर उहाँ नै मैले हेर्नुपर्दा सरासर दिजु कानुनी रूपमा चुक्नु भएको छ, कागजहरू हामीसँग कमजोर छ। त्यो कारणले अबको लडाइँ भनेको उहाँको श्रीमान श्रीमतीको उहाँहरूले चाहने हो भने एक सेकेन्डमा त्यो केस मिल्छ, तर यहाँ त कस्तो भन्दा केस मिलाउने भन्दा पनि केस भजाउने भए।
त बल्ल थाहा भयो नि त, तपाईँले पहिला पनि यो कुरा निकाल्न सक्नुहुन्थ्यो, किन यो गुपचुप राख्नुभयो त?
न होइन, उहाँलाई भन्नुभएको छ जानु हुँदैन त भन्दिनँ, भन्नु न त्यो कुरा
म बोल्न
सर्वोच्च जान हुँदैन, जिल्ला जान हुँदैन, नजाऊ नगर भनेर उहाँले भन्नुहुन्थ्यो।
उहाँले भनेको सुने नि हामीले। शिष्य गरे भने
शिष्य एउटा बाहिर
छिरिक्क तिमीले
भयो भने म
हजुरको एउटा
अब न्यायाधीश हुने बेलामा छिरिक्क
न्यायाधीश हुन पाउँदिनँ,
सिपाहीसँग त कुरा गर्न नदिनु।
तिमीले केही कुरा गर्यो भने फेरि मलाई न्यायाधीश हुन दिँदैन, गर्दैन भन्थ्यो।
न्यायाधीश हुन पाउँदिनँ भन्ने रे।
घरको कुरा केही बाहिर गर्नु हुँदैन, यहाँ तल प्रहरीहरू नगर, यो कुरा हेडक्वार्टरमा पुग्छ, गर छ गर्छ भनेर भन्नुहुन्थ्यो उहाँले।
8-10 वर्ष यस्तै यस्तै हुँदै गयो।
यस्तै यस्तै भयो, समयले पर्खिँदैन नि, समय त बितिरहन्छ नि।
एउटा कुरा विचार गर्नुहोस् न, यत्रो सानो कुरालाई यत्रो ठुलो इस्यु बनिसकेपछि उहाँले आएर एउटा आफ्नो श्रीमती सम्हाल्नु पर्दैन?
मेरो लोग्नेको इज्जत प्रतिष्ठा मान मर्यादा भनेर म बसेको नि त।
सम्हाल्न सक्नु थिएन। अस्ति पनि मैले भने त अस्ति जुन दिन 30
के भइरहेछ यो बताउनुहोस् न। उहाँको यो पाव के भएको यो उहाँलाई, यो मलाई लागिरहेछ के भने उहाँको सलाहकार जो छ नि, उहाँको सलाहकारले उहाँलाई डुबाउन खोजेको, अरू केही होइन।
गते जो असोज 30 गते उहाँलाई 2 बजे रातिसम्म बाहिर रोडमा उठ्दा अनामनगरको डिएसपीले छोड्न जाँदा उहाँको लाजकर्म भएन, उहाँलाई श्रीमतीलाई राति रोडमा उभाउँदा लाजकर्म भएन।
यो उहाँको सलाहकारले नि उहाँलाई राम्रो सलाह दिइरहेको छ। उहाँको सलाहकार भनेको विष्णु के अरे के यो विष्णु कार्की, किशोर जङ कार्की र यो उत्तम कार्की रिटायर्ड डिआइजी, यो उहाँले के गरिरहन्छ भने उहाँहरूले ग्रान्ड डिजाइन गरेर यो सब उहाँहरूको नियोजित चाल हो क्या।
श्रीमान हुनुहुन्छ सर्वोच्चको न्यायाधीश प्रकाश मान सिंह राउत श्रीमान, श्रीमतीलाई कहाँ हुनु उहाँनिर त्यो वरिपरि सबैले नोकर पो सोचेको रहेछ उहाँलाई।
नभए एउटा श्रीमतीलाई ए भाइ गएर त खुर्को एउटा श्रीमती ल्याएर राख घरमा भन्न सक्नुहुन्थेन? बिहे हामीले गराइदिएको गएर त आफ्नो श्रीमतीलाई राख भन्नुको साटो उल्टा घरभित्र पस्न नदे भन्ने हो।
ल ल सुन्नुहोस् न, मिडियामा अहिले म भन्दैछु, अहिले सम्झेँ मैले, अस्ति हामीले थाहा पाएको त्यहाँ अगाडिको जो पसलवालाहरू छन् नि सबैले उहाँलाई देख्दा त भने उहाँ श्रीमती हो, न्यायाधीशको श्रीमती, हामीले।
सबैले उहाँ नोकर सम्झेको रहेछ।
त नोकर सोचेको।
ल विचार गर्नुहोस् न, त्यहाँका छर छिमेकीहरूले
अनि ल के भनेको छिमेकीले के भनेको, हामी त नोकर सोचेको, हामीले त भने उहाँ त बाहिर आउँथ्यो, 300को ट्राउजर लाउनुहुन्थ्यो, माथि फुल गमलामा गोडा देख्थ्यौँ, बढारेको देख्थ्यौँ, हामी त नोकर हो भन्ने सोचेको थियौँ। अनि मैले भने अब सिन्दुर नलगा भने श्रीमानले उहाँलाई, पोते नलगा भने, रातो लुगा नलगा भने, चुरा नलगा भने, किन भनेदेखि नलगाउ रे, सिम्पल बस्छ रे, त्यस्तो उहाँ पनि त्यस्तै गर्ने, हामीले भन्दा हामीलाई गाली गर्ने, उहाँले अस्ति गयो जो डुब्यो
जसले देखायो त्यो गयो डुब्यो।
हो, उहाँले जे जे भन्नुहुन्थ्यो म त्यो त्यो मान्थेँ।
उहाँले जो भन्ने, 60,000 मेरो तलब छ, अनि
तपाईँले श्रीमानको लागि सम्मान गरिराख्नु
एकदम एकदम श्रीमानको त मैले एकदम सम्मान गरेँ।
60,000 मेरो तलब छ, सुन्नुहोस् न, 60,000 मेरो तलब छ, त्यसैबाट ड्राइभरलाई दिनुपर्छ, घर भाडा तिर्नुपर्छ, त्यो घर पनि हाम्रो होइन,
उहाँ बाहेक त यो दुनियाँ मैले कसैलाई हेरिनँ देखिनँ।
ल अब आजलाई यतिकै गरौँ।
हामीले भाडा दिनुपर्छ, कति कुरा सोध्नु न उहाँलाई, मेरो त टाउको चर्किन्छ भने।
अब हाम्रो भित्र पनि कार्यक्रम हुन्छ। अब भयो हस्
सुन, अस्ति नोकर भन्दा हामी त बेहोस भएको थियो, त्यहाँ साइडकोले
अब उसको ट्युमर पनि पलाएको छ क्या हस्, यो चाहिँ देखाइदिनु होला।
ट्युमर पलाएको छ,
यो चाहिँ प्लिज हेर्नु, पक्षपात नगरिदिनु हाम्रो भनाइ क्या, प्लिज पक्षपात नहुनु चाहियो।
नोकर भनेर भनेको छिमेकले, हामीले सोचेको थिएनौँ।
पीडित हामी हो क्या।
एउटा पीडित महिला बाँकी छ, बहिनी मेरो
22 दिन हामी जेल काटेर आएको छौँ। मान्छे 2 दिनमा आत्तिएर त्यहाँनिर कस्तो मुर्दाले पनि बोल्छ।
यो त यो भिडियो त हेर्नु नै भएको छ होला तपाईँहरूले, होइन?
जेल भनेको हजुरको कस्तो भने मरेको मुर्दा पनि बोल्छ 2 दिनमा।
यो भित्र
हामी 22 दिन हामीले त्यहाँनिर गरेको।
यो भिडियो त हेर्नु भएको थियो होइन?
यो भिडियो त सबैले हेर्नुभएको छ नि त, पनि यसले पनि त हुन्छ नि, छ हजुरहरूसँग सबैसँग चाहिँ।
मैले त यो मात्र खिच्न पाएको थिएँ भित्र, त्यो वार्ताको त्यो दिन छ सबैसँग छ नि।
ल
हो, रेप गरेर रेपको आरोप लाउँछ उहाँकोले।
मेरो बहिनीको माग के रहेछ त? ल हेर्नुहोस्
म बच्चा बहिनीको
सिर्फ एउटा बच्चा,
कस्तो छ, ज्वाइँ बहिनी र
मेरो बहिनीको माग पनि के होला भन्नुहोस् न।
सिर्फ एउटा बच्चा चाहिएको छ भनेर
ज्वाइँको यहाँ वार्ता भइरहेछ।
एउटा बच्चाको लागि अहिले 15 वर्ष यसरी पीडा सहेर
मेरो बहिनी
नबोल्नु न एकछिन।
बसेको।
ललिता राउतले तपाईँको मलाई
अरे अब केस हाल्नुपर्ने टाइपको हो कि यो चाहिँ तपाईँहरूले नि केस लड्नुपर्ने जस्तो देखिन्छ कि?
हामी के सक्छौँ?
कसले गर्छ त, कसले लिने केस?
हामीले के कसले लिने? हाम्रो वकिल तपाईँ दिलाइदिनु न एउटा हामीलाई।
हामी एउटा ल राखौँ, उहाँलाई एउटा कुरा सोध्छौँ, अगर
होला नि त। संवैधानिक निकाय सरकार केही भन्न चाहनुहुन्न?
होइन, सरकारी वकिल हुन्छ अथवा?
छैन सरकारी वकिलले हजुरको केस हाम्रो हामीले कटारीको हाम्रो फाइलै हराउला जस्तो भइसकेको छ।
वकिल लाग्ने भएको भए हाम्रो केस लिने भए हामी जेल जान्थ्यौँ 22 दिन, हामी किन गयौँ? किन न उहाँ त ऊ जन्म दर्ता बनाउन पनि नगएको, खारेज गर्दा गएको मान्छे जेल जान्छ? त्यो भन्नुहोस् न। त्यो सर्वोच्चको न्यायाधीश हुँदाले गएको यो सबै।
कुन?
नेपालमा त कानुनै छैन त, न्याय मरेको देश भनेको यही हो।
न्याय मरेको देश हो, न्याय।
उहाँको दाईहरूले चाहिँ तपाईँले सर्वोच्च घेरिदिनु भयो भने, न्यायाधीशको विरोध गर्नुभयो भने तपाईँ त अन्तर्राष्ट्रिय हिरो बन्छ नि तपाईँले।
हो बन्नुहुन्थ्यो नि त, त्यस्तो लागेन?
होइन, नै उहाँले त्यो भन्नुभयो। भनिसकेपछि अझ उहाँहरूले मलाई के भन्नु भने यो केस तपाईँले उठाएको हो त बेनिफिट अरूले नखाओस्, फाइदा अरूले नलुटोस्, सावित्रीको ठाउँमा भोलि अरू नआओस् भन्नुभयो। मैले उहाँलाई के भने ललिता राउतलाई न्यायाधीशले घरबाट बाहिर राख्नुभयो जबसम्म कानुनी रूपमा उनीहरू छुट्टभन्ट भएका छैनन्। श्रीमती हो नि, श्रीमती आफ्नो श्रीमानको घर पस्न पाउनुपर्छ भनेर हामीले घरभित्र छिराएका हौँ।
अबको केही प्रोसेस रहन्छ तपाईँको यसमा?
उहाँले कानुनी लडाइँ लड्नुपर्छ, त्यो लडाइँमा मेरो पूर्ण साथ हुन्छ, तर दो बाटोमा पागलका चाहिँ गराउनमा मेरो साथ समर्थन रहँदैन, किनकि यो कानुन राज्य हो। अबको लडाइँ भनेको कानुनी लडाइँ लड्ने हो। त्यो पनि उहाँ हिजो पो रोडमा हुनुहुन्थ्यो, आज त उहाँ न्यायाधीशको घरमा न्यायाधीशसँग हुनुहुन्छ। त्यो कारणले कानुनी लडाइँ उहाँले घरभित्रबाट लड्नुपर्छ।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमाझ हामीले प्रस्तुत गरेका छौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा हजुरले कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्री हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe पनि गर्नुहोला। हस्, नमस्कार।